बकुला जस्तो एउटा आकाशमा उड्ने एउटा पन्छीलाई चाहिँ होइन, अब जिउँदै समातेको त सायद कमै होला होइन, रेकर्ड होइन। तर आज भने चाहिँ यो एकजना मान्छेले चाहिँ बकुलालाई जिउँदै यसरी समातेको चाहिँ यो मैले देखिरहेको छु होइन। तपाईँले पनि यो भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँले थाहा पाउनुहुन्छ होइन, कसरी समाउँछ उसले, कुन चाहिँ आइडिया लाउँछ होइन, उसले कुन चाहिँ खालको चाहिँ दिमाग लाउँछ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ, भिडियो हेर्दै जानु होला होइन। मलाई पनि एकदमै खतरै लाग्यो यो भिडियो हेर्दाखेरि चाहिँ होइन। यत्तिको चाहिँ हुनुपर्ने चाहिँ मान्छेसँग एउटा कला होइन, एउटा टेक्निक भन्छ नि यहाँ। अब आकाशमा उड्ने पन्छीलाई यसरी समाउनु भनेको डाइरेक्टली समाउनु एउटा अथवा चाहिँ भन्ने कुरा चाहिँ धेरै फरक छ होइन। उस्तै उस्तै मान्छेले सक्दैन, यसमा धेरै टेक्निकली कुराहरू छ होइन। यसमा चाहिँ अब कतिपय साथीहरूलाई थाहा पनि छैन होला होइन, के के गरेर कसो कसरी हामीले गरिन्छ भन्ने कुरा होइन। अब यो चरा चाहिँ बिचरा अब यो के अरे माछा खानु भनेर सायद यो खोलाको किनारमा अथवा चाहिँ कुनै अब पानीको भएको भन्दा अलिकति किनारातिर चाहिँ आएर बसिरहेछ होइन। तर यो मान्छेले चाहिँ दिमाग लगाएर कसरी पक्रिन्छ यसलाई होइन, कस्तो आइडिया लाउँछ होइन, तपाईँले हेर्दै जानु होला अनि थाहा पाउनुहुन्छ यो भिडियो चाहिँ होइन। म चाहिँ एकदमै दामी लाग्यो, तपाईँलाई कस्तो लाग्छ यसको प्रतिक्रिया भने चाहिँ अवश्य कमेन्ट मार्फत जनाइदिनु होला भन्दै यहाँहरूलाई सबै जति पनि भिडियो हेरिरहनु भएको छ यो video, thank you so much साथीहरू है।